हेलो साथीहरू नमस्ते। म आज छु यो बागमती गाउँपालिका वडा नम्बर 1 को घुसेल भन्ने ठाउँमा। यहाँको अहिलेको मौसम एकदम रमाइलो छ, घाम लागेको छ अनि यसरी पहेँलपुर भएर यहाँ तोरी फुलिरहेको छ। म तपाईँहरूलाई आज मेरो यस भिडियोमा चाहिँ घुसेल गाउँलाई देखाउँदैछु है त। घुसेल भन्ने ठाउँको पनि म यो विशेष गरी माने गाउँ भन्ने ठाउँमा छु र यहाँ के कस्तो रहेछ भनेर यहाँको सुन्दर मौसमलाई, यहाँको सुन्दर फाँटहरूलाई भनौँ, एउटा फाँट जस्तै छ यहाँ। यो डाँडा छ र डाँडाको माथि चाहिँ सम्म परेको ठाउँ रहेछ। आज म यो ठाउँलाई तपाईँहरूमा देखाउँदैछु। यहाँ चाहिँ यसरी काउली खेती गरिएको रहेछ। काउली खेती राम्रो रहेछ यसपालिको। अब म चाहिँ यो बारीको तलसम्म पुगेर के रहेछ कस्तो रहेछ भनेर यहाँ वरिपरि घुमेर तपाईँहरूलाई देखाउँदैछु। यो चाहिँ यहाँ उखुघारी रहेछ। त्यसपछि यताको तोरीको साग, वाउ, तोरीको साग एकदम दामी रहेछ। यस्तो छ वरिपरिको सिन। It's amazing. मलाई चाहिँ एकदम दामी लाग्यो यो तोरी फुलेको सिन। मलाई चाहिँ असाध्यै मनपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ? यतापट्टि चाहिँ हाम्रो भ्रमर टिम, हाम्रो गाइजहरू तोरीबारीमा चाहिँ फोटो खिच्ने, भिडियो खिच्ने भनेर, टिकटक बनाउने भनेर आइरहनु भएको छ। यहाँ पहेँलपुर तोरी छ, यो पनि हाम्रै बारी हो अरे। हेर्नुहोस् न यो तोरी फुलेको सिन। यता हेऱ्यो यतै रमाइलो लाग्छ, उता हेऱ्यो उतै रमाइलो लाग्छ, यता हेऱ्यो यो ठाउँमा बसेर नि फोटो खिच्न मन लाग्ने, माथि हेऱ्यो माथि बसेर नि फोटो खिच्न मन लाग्ने। Wow, it's amazing. यो ठाउँ त यति टाढा पनि छैन, लगभग लगभग काठमाडौँबाट, काठमाडौँ भनौँ वा काठमाडौँको जुन भ्याली अन्तर्गतको साटो बाटोबाट लगभग लगभग 15 किलोमिटर जतिमा चाहिँ यो ठाउँमा पुग्न सकिन्छ। यहाँबाट चाहिँ धेरैवटा ठाउँहरू देखिन्छ है। यो यहाँका डाँडाहरू नै प्राकृतिक रूपमा आफैमा भ्यू टावरको काम गरिरहेछन्। भ्यू टावरले भन्दा धेरै भ्यू चाहिँ यहाँबाट हेर्न सकिन्छ। वरिपरिका डाँडा काँडाहरू अनि डाँडामा सरर हावा चल्छ। हावा चलेपछि जुन यो तोरीका फुलहरू चाहिँ यताउता लर्किँदाखेरिका जुन यो सिन बबाल रमाइलो लाग्छ मलाई। Wow, that's amazing. म आज तपाईँहरूलाई यो घुसेलको सुन्दर गाउँघरहरूलाई, यहाँका तोरी फुलेका बारीहरूलाई देखाउने कोसिस गर्दैछु। कस्तो रहेछ यहाँको गाउँले परिवेश हेरौँ है त। Wow, it's amazing. घाम लागेको दिन, एकदम रमाइलो छ यहाँको वातावरण। यहाँ हेर्नुहोस् न कति सुन्दर छ यो गाउँघरहरू। यहाँ मौरी भागेर आएको छ अरे, मौरी भागेर कहाँ आएछ म तपाईँहरूलाई देखाउँछु है। यहाँ चाहिँ व्यावसायिक रूपमा भैँसी पालन गरिएको रहेछ। यो भैँसी पालनलाई चाहिँ म तपाईँहरूमा एउटा भिडियो बनाएर देखाउँदैछु, यो भिडियोमा राख्दैछु। Let's see.
कति धेरै उता पनि छ। मलाई डर लाग्यो। Oh my God, म काउन्ट गर्छु। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16.
काउन्ट गर, काउन्ट गर।
धेरै त
गन्यो? धेरैवटा छ।
यसरी गाउँ चाहिँ रित्तिएर सहर पस्ने होडबाजी चलिरहेको बेलामा चाहिँ यहाँ भैँसी फार्म राखिएको रहेछ। लगभग लगभग यहाँ चाहिँ 19वटा भैँसी छन् अरे। यस्तो छ, यता पनि भैँसी छ। यसरी व्यावसायिक रूपमा यहाँ चाहिँ भैँसी पालन गरिएको रहेछ। यहाँ घाँस पनि प्रशस्त रूपमा छ। ठुलै लगानीमा गर्नुभएको रहेछ। यहाँ यस्तो चाहिँ व्यवस्थित खालको यसरी फर्म पनि बनाइएको रहेछ। माथि सुन्दर गाउँ छ, पहेँल पुकुर भएका तोरी फुलेका बारीहरू छन्, सुन्दर घरहरू छन्। यी सायद मलाई लाग्छ यी भूकम्प पछाडि बनाइएका पुनर्निर्माण गरिएका घरहरू हुनसक्छ। असाध्यै सुन्दर। मलाई चाहिँ यो जुन परिवेश अत्यन्त राम्रो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? आफ्नो राय सुझावसहित कमेन्टहरू राखिदिनु होला। यहाँको परिवेश अत्यन्त सुन्दर छ। माथि निलो आकाश छ, तल चाहिँ बारीमा तोरी फुलेर पहेँलपुर भएको देखिन्छ। घरहरूमा पनि यसरी रङ्गी चङ्गी बनाइएको छ। एकदम राम्रो लाग्यो मलाई यो परिवेश। यो नजिकै छ, यो ठाउँ पनि त्यति टाढा छैन। लगभग लगभग दक्षिण ललितपुरको राजधानी भनौँ वा दक्षिण ललितपुरको केन्द्र भनौँ, चापा गाउँबाट आधा घन्टाको बाइकमा यात्रा गरेपछि चाहिँ यो ठाउँमा अर्थात् घुसेलमा पुग्न सकिन्छ। यस्तो छ यहाँको परिवेश। घाम लागेको छ आज हामी आएको दिनमा। वरिपरिका डाँडाकाँडाहरू सजिलैले देख्न सकिन्छ। भ्यू टावर जस्तै छन् यहाँका डाँडाकाँडाहरू। सजिलैले काठमाडौँ उपत्यका मजाले देखिने रहेछ माथिको डाँडाबाट। हेर्नुहोस् है, यहाँको हार्दिकता चाहिँ मलाई साह्रै नै मन पर्यो। जुन पाहुनालाई सत्कार गर्ने तरिका, जुन हामी नेपालीको एउटा पहिचान छ, त्यो साह्रै नै रमाइलो लाग्छ मलाई, साह्रै नै मनपर्छ।
प्रिसा दिदी, let's go. एउटा सिङ्गल खिचौँ भने हेर्ने। यो प्रिसालाई त म त थोरै
यस्तो छ यहाँको गाउँले परिवेश। यहाँ फर्सी, यति धेरै फर्सीहरू फल्छन्। फर्सीहरू फलेर यसलाई स्टकको रूपमा राखिन्छ। यो 4-5 महिना मजाले टिक्छ यो फर्सी, नकुहिकन रहन्छ। अझ पुरानो पुरानो घरहरूमा पहिला मलाई केसम्म याद छ भने यस्तो पाली हालेको घर हुन्थ्यो, खरले छाएको, र त्यो पालीमाथि चाहिँ यसरी फर्सीहरू जुन तरकारीको सर्टेज हुन्छ त्यो सिजनलाई चाहिँ भनेर स्टक गरेर राखिन्थ्यो।
मुखबाट पानी हुन लागेको।
30 किलो रहेछ बेचियो पनि।
यो चाहिँ यहाँ तोरीको सागलाई यसरी सुकाएर राखिएको रहेछ। यो तोरीको साग चाहिँ विशेष गरी जुन सिजन हुन्छ सिजनमा धेरै उत्पादन हुन्छ र जुन अफ सिजन तरकारीको अलिकति सर्टेज हुन्छ त्यो बेला चाहिँ यसको गुन्द्रुक बनाएर गाउँघरतिर चाहिँ स्टक बनाएर खाइन्छ। एकदम मलाई चाहिँ एकदम मनपर्छ यो जुन तोरीको गुन्द्रुक र ढिँडो, त्यो पछि त्यही माथि अझ लेकको मसिनो जुन पिठोको ढिँडो बहुतै मिठो हुन्छ। यो चाहिँ गाउँको अर्ग्यानिक अकबरे खोर्सानी, गाउँमा यसरी फाल्दै पनि बारीको डिलतिर चाहिँ अकबरे खोर्सानीहरू फल्दो रहेछ। एकदम फ्रेस अर्ग्यानिक खालको खोर्सानी गाउँमा जति भने पनि प्रशस्त रूपमा पाइन्छ। हाम्रो टोली चाहिँ अब आजको घुसेलको भ्रमण चाहिँ सकाएर आफ्नो गन्तव्यतिर फर्किँदैछ है त। यो चाहिँ गाउँको खोर्सानी, यता तल चाहिँ गाउँको लोकल अर्ग्यानिक रायोको साग, त्यसपछि यो टनेला, अनि उतापट्टि चाहिँ काउली पनि रहेछ। यतापट्टि फुल फुलेको रहेछ। सायद सिजन सकिएर होला, एकादशी पनि सकिसक्यो र फुलहरू पनि अहिले चाहिँ ओइलाइसकेको रहेछ। सायद समयमा हुन्थ्यो त यो ढकमक्क फुलेर यहाँको सुहा नै छुट्टै आउँथ्यो होला। यतापट्टि रहेछ भटमा सिमी, सिमी खेती पनि अत्यन्त राम्रो रहेछ है, घुसेलमा राम्रो फलेको रहेछ। बकुल्ला केराउ गाउँमा नपाउने केही छैन। हेर्नुहोस् त गाउँघर कति आनन्द छ, कति अर्ग्यानिक कुराहरू छन्। यसरी बाख्रा पालन गरेको छ। आम्दानीको स्रोतहरू गाउँमा धेरै छन्। इभन तरिका जान्यो भने यहाँको माटै बेचेर पनि राम्रो आम्दानी गर्न सकिन्छ। साथीहरू, यो चाहिँ गाउँमा पाउने निगालो। यो निगालो विशेष गरी फर्निचरका आइटमहरू, दराजहरू बनाउन चाहिँ प्रयोग हुन्छ। यसै गरी यो निगालोको सोफा जस्तो पनि बनाउन सकिन्छ। यहाँ पाउने हरेक कुराहरू चाहिँ यस्तो बहुमूल्य छन्। यहाँ उकालो ओह्रालो गर्दा चाहिँ यहाँ प्राकृतिक रूपमा यहाँ एक्सर्साइज हुन्छ। यहाँ कुनै जिम खाना चाहिँदैन, यहाँ कुनै फिटनेस सेन्टरहरू चाहिँदैन। यस्तो छ गाउँले परिवेश। र यहाँ पाउने सिस्नुको साग अनि त्यसपछि यो लेकमा पाउने जुन मसिनो मकैको ढिँडो अत्यन्त स्वादिष्ट छ, जसमा सुगर, प्रेसर जस्ता रोगहरूको पनि सम्भावना अत्यन्त कम हुन्छ। धेरै हाइजेनिक छ गाउँले लाइफ। लाइफ चाहिँ धेरै नै हाइजेनिक छ साथीहरू। यहाँ पाइने जुन अर्ग्यानिक प्रडक्टहरूले मलाई लाग्छ मान्छेको आयु चाहिँ लगभग 5-10 वर्ष चाहिँ सहरमा बस्नुभन्दा यो गाउँमा बस्नु 5-10 वर्षले चाहिँ बढ्छ। ल यसरी हेर्नुहोस् त, यहाँ तोरीको यसरी तोरीको बारी छ, तोरी फुल्दैछन्। अब यो तोरी फुलेपछि यहाँ चाहिँ एकदम अर्ग्यानिक तोरीको तेल गाउँमै उत्पादन हुन्छ। कुनै मिसावट भन्नु परेन, कुनै शुद्ध छ कि छैन भनेर सोध्न परेन। आफै बसेर तोरी मेलमा तोरी पेलेर चाहिँ गाउँमा शुद्ध अर्ग्यानिक तेल खान सकिन्छ। प्राकृतिक रूपमा यहाँ हरियाली छ। यहाँ दुबईको मिराकल गार्डन जस्तो कुनै कृत्रिम सजावटहरू आवश्यकता छैन। हाम्रो देश नेपालमा विशुद्ध अर्ग्यानिक सुन्दरताले चाहिँ नेपाल सम्पन्न छ, भरिपूर्ण छ। मात्र के कुराको कमी छ भने हाम्रो देशमा चाहिँ यहाँ प्रचार प्रसारको कमी छ पहिलो कुरा, र दोस्रो कुरा चाहिँ गाउँ गाउँमा पूर्वाधारहरूको, होमस्टेहरूको चाहिँ सुविधाहरू कम भएको कारणले गर्दा आज हाम्रा यी ठाउँहरूमा प्राकृतिक रूपमा चाहिँ भरिपूर्ण भए पनि हामीले जुन हिसाबमा दुबईको बुर्ज खलिफा, मिराकल गार्डनले जति पर्यटकहरू तानिएको थियो, हाम्रा यी देशका सुन्दर फाँटहरूले चाहिँ त्यति तान्न सकिरहेका छैनन्। अबको आवश्यकता भनेको हाम्रा यी हरियाली फाँटहरू, हरियाली वन जङ्गलहरू, यी तोरी फुलेका पहेलपुर गाउँहरूलाई देखाएर हाम्रो देश नेपालमा चाहिँ पर्यटक तान्न सकियो भने यी ग्रामीण परिवेशका मानिसहरूले पनि आर्थिक रूपमा समुन्नत हुने एउटा अवसर पाउँछन् जस्तो मलाई लाग्छ। म आज चाहिँ यो नेपालमा आएर विशेष गरी यो भ्लगहरू बनाउनुको कारण र यो ग्रामीण परिवेशको भिडियो फोटोहरू खिचेर राख्नुको कारण चाहिँ एउटा यो पनि हो कि यी ठाउँहरूमा यो हाम्रो सुन्दर देशलाई विदेशी पाहुनाहरू समक्ष राख्न सकियो भने साँच्चै नै उनीहरू हाम्रा यी देशका सुन्दरताहरू देखेर लालयित हुन्छन्। त्यस कारणले गर्दा म तपाईँहरूलाई पनि के भन्न चाहन्छु भने कोही साथीहरू पूर्वको हुनुहुन्छ भने तपाईँहरूले धान नाच नाचेका ती भिडियोहरू राख्नुहोला र पश्चिमका साथीहरू हुनुहुन्छ भने तपाईँहरूले आफ्नो सांस्कृतिक देउडा नाचका भिडियोहरू सामाजिक सञ्जालहरूमा राख्दै जानुहोला। र काठमाडौँ उपत्यकाभित्रबाट हुनुहुन्छ भने तपाईँहरूले जुन नेवारी संस्कृति अनुसारका जात्रा, परम्परा, हाम्रा वेशभूषाका ड्रेसहरू लगाएर सामाजिक सञ्जालमा राख्नुहोला। हाम्रो नेपाली लोक संस्कृतिहरूलाई विदेशी भावनाहरूमाझ आज चिनाउन आवश्यक छ। यति सुन्दर छ साँच्चै हामी नेपालीहरू सुनको कचौरा मागेर कचौरा लिएर चाहिँ विश्व समक्ष भेग मागिरहेको छौँ। हामी नेपालीहरू साँच्चै नै आफैमा सुन्दरताले सम्पूर्ण छौँ, भरिपूर्ण छौँ जस्तो मलाई लाग्छ। त्यसै गरी म ग्रामीण भेगका जुन खेतीपाती गर्ने दाजुभाइ दिदीबहिनी तथा किसान बुवा आमाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि आफ्नो क्षेत्रका यी भूगोलहरूलाई, आफ्ना बगैँचामा फलेका तरकारीहरूलाई, बोट बिरुवा सागसब्जीहरूलाई पनि यसरी भिडियो बनाएर सामाजिक सञ्जालमा राख्नुहोला, ताकि एक त तपाईँको लोकल अर्ग्यानिक कुराहरूको बजारीकरण हुन्छ भने दोस्रो त तपाईँहरूबाट अरू नेपाली किसान दाजुभाइहरूले पनि खेती गर्ने, फलफुल उत्पादन गर्ने एउटा प्रेरणा मिल्न सक्छ। गाउँमा यस्तो समय थियो कि जुन बेला चाहिँ जसको घरमा भैँसी बढी हुन्छ ऊ मान्छेको चाहिँ वाउ वाउ भन्ने टाइपको लाइफ थियो। र पछि समय फेरियो, समय फेरिए पछाडि एउटा यस्तो समय आयो जुन बेला चाहिँ जसको धेरै बारी छ, जसको धेरै खेत छ, ऊ चाहिँ गाउँको स्ट्यान्डर्ड मान्छे भन्ने दिन आयो। र त्यस पछाडि फेरि समय फेरियो, जसको घरमा चाहिँ सरकारी जागिर खाने मान्छे छ ऊ चाहिँ वाउ, अर्थात् उसलाई चाहिँ सजिलैले छोरी दिने मान्छेको लाइन लाग्थ्यो।
र त्यस पछाडि यस्तो समय आयो जो चाहिँ अस्ट्रेलिया अमेरिका गएका हुन्छन्, उनीहरूको चाहिँ वाउ भन्ने खालको वा उनीहरूको लाइफ स्ट्यान्डर्डलाई चाहिँ एकदम हाइलाइट गर्ने टाइम आयो। र अहिलेको टाइम भनेको यो डिजिटल कन्टेन्ट क्रिएसन हो, जुन बेला चाहिँ अहिलेको समयमा चाहिँ विशेष गरी तपाईँ ग्रामीण परिवेशमा हुनुहुन्छ भने यी ग्रामीण परिवेशका भिडियोहरू तपाईँले डिजिटल प्लेटफर्म आइदर फेसबुक अर्थात् युट्युबमा हाल्नुहोस्। तपाईँका गाउँहरू, तपाईँका परिवेशहरू तपाईँलाई नौलो नलाग्न सक्छन्, तपाईँलाई स्वाभाविक लाग्न सक्छन्, तर एउटा त्यो नेपाली जो विदेशमा छ र त्यो विदेशी जो चाहिँ विदेशबाट तपाईँको च्यानलहरू, युट्युबका भिडियोहरू हेरिरहेको छ, साँच्चै नै तिनीहरूलाई चाहिँ वाउ भन्ने खालका चाहिँ हाम्रा यी डाँडा पाखाहरू छन्, हाम्रा यी बारीमा लगाएका फलफुल तरकारीहरूले साँच्चै नै धेरै नै सुन्दर छ नेपाल। ती विदेशी पर्यटकहरूको मन जित्न सक्छ। तपाईँहरूको भिडियो हेरेर एउटा चिया पसलेको दुई चार कप विदेशी पाहुना आएर चिया बिक्छ भने के नै पो बिग्रियो र, कपडा पसलेको दुई चार जोड टी सर्ट बिक्छ भने त्यो हाम्रै देशको लागि हो। र दुई चारवटा होमस्टेहरू चल्छन् भने साथीहरू त्यो हाम्रै देश नेपालको विकासका लागि हो। त्यस कारणले गर्दा म तपाईँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू पनि यस्तै गाउँले परिवेश वन पाखाहरूको भिडियोहरू हाल्नुहोस्, अपलोड गर्दै जानुहोस्। तपाईँलाई एउटा साइड इन्कम पनि हुनेछ र तपाईँलाई आफ्नै गाउँको पनि एउटा स्मरण आउनेछ। आफ्नै लगाएका यी फलफुलहरू तपाईँहरूलाई देख्दाखेरि, यी तरकारी बारीहरू तपाईँलाई देख्दाखेरि तपाईँलाई नै भित्रैबाट एउटा सन्तुष्टि मिल्नेछ।
काम लाग्नु।
हेर्नुहोस् है त, यो सुन्दर घर हेर्दाखेरि होमस्टे जस्तै देखिन्छ, एकदम राम्रो छ। अनि यहाँबाट चाहिँ हरियाली डाँडा काँडाहरू देखिन्छ। अनि यहाँ अगाडि चाहिँ मुला रोपिएको छ, यसरी तरकारी खेती गरिएको छ। माथि छ सिमी। गाउँमा चाहिँ अहिले यसरी यो मुलाको साग चाहिँ बेडाउने काम भइरहेको रहेछ। यो चाहिँ बागमती गाउँपालिका वडा नम्बर 1 अर्थात् बागमती गाउँपालिकाको सुरुवाती भूगोल घुसेल अन्तर्गतको यो माने गाउँमा पर्छ। यहाँ यसरी धनियाँहरू अनि यो मुलाहरू लगाइएको रहेछ। यता सिमी छ। गाउँमा केही कुराको पनि कमी छैन। साँच्चै नै हाम्रो देशको ग्रामीण परिवेश आत्मनिर्भर छ कृषिमा, तरकारीमा, फलफुलमा। यहाँ हेर्नुहोस् त कति रमाइलो छ गाउँले परिवेश, अर्ग्यानिक खाना, वरिपरि हेर्दा पनि यो मनोरम खालको तोरी फुलेको दृश्य। माउरीहरू आएर यो तोरीको रस लिएर जाने रहेछन्। अनि यो तोरी फुले सँगसँगै माउरीहरूले यो तोरीको फुलको रस लिएर मह बनाउने रहेछन्। विशेष गरी यो कार्तिक महिनाको मह चाहिँ यस्तै अर्ग्यानिक तोरी फुलेको रस लगेर बनाउने भएकाले हुनसक्छ। औषधि प्रयोजनको लागि पनि एकदमै राम्रो मानिन्छ कार्तिकको मह। यो गाउँले परिवेशतिर दामी छ, एकदम सही लाग्यो है यो भूगोलहरूको। यहाँ बसेर दृश्यावलोकन गर्नुको मजा छुट्टै छ। कति राम्रा छन् हाम्रा गाउँघरहरू, यी नेपालका गाउँले परिवेशहरू। यो धेरै टाढा पनि छैन। तपाईँहरूले जुन यो ठाउँलाई मैले जुम गरेर देखाएँ त्यो टाढाको ठाउँ अलिक पारी देखिएको ठाउँ हो। हाम्रो देश नेपालको सङ्घीय राजधानी सहर काठमाडौँ। काठमाडौँबाट यो ठाउँको दूरी भन्नुपर्दा लगभग लगभग धेरै छैन। त्यस्तै तपाईँ बाइकमा आउनुभयो भने आधी घन्टा जतिमा यो ठाउँमा आइपुग्न सक्नुहुनेछ। र मलाई जहाँसम्म लाग्छ यो ठाउँमा चाहिँ सहरी वातावरणबाट पनि एकदम शान्त खालको ठाउँ छ। यहाँ होमस्टेहरू सञ्चालन गर्ने हो भने भोलिका दिनहरूमा चाहिँ साँच्चै नै यहाँ फलफुल तरकारी त छँदैछ, त्यसै गरी यहाँ होमस्टे जस्ता लगायत आन्तरिक पर्यटनहरूको पनि ठुलो सम्भावना हुने मैले ठाउँ देखेको छु। यो चाहिँ यहाँ इस्कुसको मुन्टा रहेछ। हामीले इस्कुसको मुन्टा टिप्दैछौँ। इस्कुस यो सिजनमा यहाँ चाहिँ फालाफाल छ, जति चाहिँदो रहेछ है साथीहरू। रायोको साग, इस्कुस पर्याप्त मात्रामा रहेछ।
ए दामी रहेछ मुन्टा।
रहर लाग्दो इस्कुसको मुन्टा रहेछ है।
टिक्ने मान्छे नै कम र
टिप्ने मान्छे पनि यहाँ
भिडियोमा चाहिँ हामी पनि भाइरल हुन्छौँ कि भनेर त टिप्नु गइहाल्यो कि।
लगभग अरियालको गोला अरियालको झुम्ब्या जस्तो छ। म सर र तपाईँहरूलाई क्यामेरा रोल गरेर घुसेल कस्तो छ भनेर समग्रमा देखाउने प्रयास गर्छु है त। यहाँका गाउँघरहरू कस्ता छन्, यहाँका डाँडा पाखाहरू कस्ता छन् भनेर म तपाईँहरूलाई देखाउँदैछु, हेर्दै जानुहोस् है त। यस्तो छ घुसेलमा स्पेसल इस्कुस रहेछ, हामी इस्कुस खाँदैछौँ है। यहाँ घुसेलको स्पेसल यहाँ आज हामीले चाहिँ इस्कुस उसिनेर खाँदैछौँ। त्यहीँ राखिदिनु, म त्यहीँ निकाल्छु। घुसेलको स्पेसल यहाँ पारिलो ठाउँको, घाम लाग्ने ठाउँको छिप्पिएको इस्कुस आज हामी खाँदैछौँ, टेस्ट गर्दैछौँ। ल राजन दाई पनि आउनुभयो है भ्लगमा।
हो
केही भन्नु छ कि भन्नु? इस्कुस कस्तो छ?
अब A1।
A1। ल ठिक छ, यो इस्कुस बनाएर हामीलाई दिनुहुने यहाँ दिदीहरूलाई पनि धेरै धन्यवाद।
मेरो फोटो धेरै नखिच्नु है, म त भाइरल हुन्छु नि।
फेरि अनि मिलियन लाइक गयो भने
हो र?
झगडामा चिन्नु
त्यो फेरि फर्केर घुसेल आएछ।
दीक्षाको गाडी कति बजी आउँछ?
आउने।